दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। आज मैले यहाँहरूलाई अत्यन्तै जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। हो, आजको भिडियोमा म यहाँहरूको कुण्डली अनुसार यहाँको अब भाग्य उदय कहिले हुन्छ त? कतिजनाले मलाई कुण्डली हेर्दा पनि प्रश्न गर्नुहुन्छ, लाइभमा पनि प्रश्न गर्नुहुन्छ, गुरु मेरो भाग्य उदय कहिले हुन्छ अथवा मेरो जीवनमा राम्रो दिन कहिलेबाट सुरु हुन्छ, हेरिदिनु न, बताइदिनु न भन्नुहुन्छ। हो, अबदेखि तपाईँले आफ्नो कुण्डलीबाट आफैले आफ्नो भाग्य उदय वर्ष थाहा पाउन सक्नुहुनेछ। दर्शकवृन्द, त्यसको लागि तपाईँले आफ्नो कुण्डली खोल्नुपर्ने हुन्छ। अब आजकल कुण्डली खोल्नलाई सजिलो छ, हाम्रो पात्रो लगायत विभिन्न फ्रीका एप्सहरू छन्। त्यो एप्समा आफ्नो जन्ममिति है, जन्म समय र जन्मस्थान हाल्नुहोस्, तपाईँको जन्म कुण्डली आउँछ। र त्यो जन्म कुण्डलीको नवौँ स्थान तपाईँले लग्नबाट एन्टी क्लकवाइज गन्दै आउँदा नवौँ स्थान अथवा नवौँ कोठामा कुन चाहिँ ग्रह बसेको छ अथवा त्यो ठाउँमा कुनै ग्रह बसेको छैन भने पनि कुन चाहिँ नम्बर लेखेको छ। अब यदि यहाँहरू मेरो रेगुलर दर्शक हुनुहुन्छ भने त यहाँलाई पुरानो पुरानो भिडियोबाट 1 देखि 12 नम्बरसम्मको राशि के हो भन्ने थाहा हुन्छ। जस्तै मेष राशि भनेको पहिलो राशि 1 नम्बरको राशि हुन्छ भने वृष भनेको 2 नम्बरको राशि हो। यसै गरेर त्यो कोठामा कति नम्बर छ, 12 नम्बर छ भने मीन राशि भयो। यो त यहाँले थाहा पाइसक्नु भएको छ। अब आउनुहोस्, यदि तपाईँको नवम स्थानमा लग्नबाट गन्दै जाँदा नवम स्थानमा कुनै ग्रह छैन, अङ्क मात्रै छ भने त्यो अङ्कको स्वामी भनेको कुन हो त? जस्तै अङ्क 9 अथवा अङ्क 12 छ भने त्यसको स्वामी बृहस्पति ग्रह हुन्छ। त्यस्तै अङ्क 10 अथवा अङ्क 11 छ भने त्यसको स्वामी शनि ग्रह हुन्छ। त्यस्तै अङ्क 2 अथवा अङ्क 7 छ भने त्यसको स्वामी शुक्र ग्रह हुन्छ। त्यस्तै अङ्क 3 अथवा अङ्क 6 भने त्यसको स्वामी बुध ग्रह हुन्छ। अङ्क 5 को स्वामी सूर्य ग्रह, अङ्क 4 को स्वामी चन्द्रमा ग्रह र अङ्क 1 अथवा अङ्क 8 छ भने त्यसको स्वामी मङ्गल ग्रह। नोट गरेर राख्नुहोला है दर्शकवृन्द। ल, र यसको साथसाथै त्यो नवौँ भावमा यदि कुनै ग्रह पनि बसेको छ, जस्तै अब सूर्यलाई सु भनेर लेखेको छ, सूर्य च भनेर लेखेको छ, चन्द्रमा छ भने पनि त्यसको आधारमा यहाँले हेर्न सक्नुहुनेछ। अब आउनुहोस्, यति कुरा जानिसके पछाडि मैले भनेका कुराहरू यहाँले कपीमा नोट गर्नुहोला, यहाँलाई असाध्यै सजिलो हुनेछ है। अब यति गरिसके पछाडि तपाईँले आफ्नो कुण्डलीको नवौँ भावमा हेर्नुहोस्। अब त्यहाँ कुनै ग्रह बसिरहेको छ, अब त्यहाँ चाहिँ सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु, यति 9वटा ग्रहमध्ये कुनै ग्रह बसिरहेको छ भने सोही ग्रहको आधारमा। अब कुनै पनि ग्रह बसेको छैन, त्यहाँ चाहिँ अङ्क मात्रै छ भने त्यो अङ्कको स्वामी कुन हो त? मैले अघि नै बताइहालेँ, त्यो अङ्कको स्वामीको आधारमा। अथवा चाहिँ कसै कसैको त्यही भाग्य भावमा दुई तिनवटा ग्रह पनि बस्छ, त्यसकारण त्यो दुई तिनवटा ग्रह बसेमा त्यो जुन जुन ग्रह बसेको छ सोही सोही ग्रहको भाग्योदय वर्षमा तपाईँलाई भाग्य उदय हुन्छ। एउटा मात्रै ग्रह बसे सोही ग्रहको भाग्योदय वर्षमा यहाँको भाग्य उदय हुन्छ। दुईवटा भन्दा बढी बसे तिनीहरू दुई वा दुईभन्दा बढी ग्रहहरूको आफ्नो आफ्नो भाग्य उदय वर्ष जहिले छ सोही समयमा भाग्य उदय हुन्छ। ल आउनुहोस्, अब सूर्यदेखि केतुसम्म यी 9वटा ग्रहहरूको भाग्य उदय वर्ष कहिले हुन्छ त? नोट गरेर राख्नुहोला है। सूर्यको भाग्य उदय वर्ष 22 वर्ष हुन्छ। यदि तपाईँ 22 वर्षको पुग्नुभयो भने अनि त्यहाँ भाग्य स्थानमा सूर्य छ भने अब तपाईँलाई भाग्यले साथ दिन थाल्यो। त्यस्तै अब तपाईँको भाग्य भावमा चन्द्रमा छ अथवा अङ्क 4 छ भने यस्तो अवस्थामा तपाईँको भाग्य उदय 24 वर्षको उमेरमा हुन्छ। त्यस्तै तपाईँको भाग्य भावमा अङ्क 1, अङ्क 8 अथवा मङ्गल ग्रह छ भने तपाईँको जीवनको 28 वर्षको उमेरमा भाग्य उदय सुरु हुन्छ। त्यस्तै अब तपाईँको कुण्डलीमा अब त्यहाँ राहुको लागि त अङ्क हुँदैन, त्यहाँ चाहिँ रा भनेर राहु लेखिएको छ भने राहुको भाग्य उदय वर्ष 42 वर्ष हो। त्यस्तै के भनेर केतु लेखेको छ भने केतुको भाग्य उदय वर्ष 48 वर्षको उमेर हो। अब त्यस्तै त्यहाँ स भनेर मोटो सले स लेखेको छ भने मोटो स भनेको शनिको हो। पातलो समा सु गर्यो भने सूर्य हुन्छ अनि मोटो समा सु गर्यो भने शुक्र हुन्छ। त्यस्तै मोटो स भनेको शनिको हो। अब यदि शनि ग्रह छ भने तपाईँको भाग्य उदय वर्ष 36 वर्ष हुन्छ।
अथवा त्यहाँ शनि ग्रह नभइकन अङ्क 10 अथवा अङ्क 11 मात्रै छ, अरू कुनै ग्रह छैन, खाली छ भने पनि त्यो अङ्क 10 र 11 को स्वामी शनि ग्रह हो, त्यसको भाग्योदय वर्ष भनेको यहाँको 36 वर्ष हुन्छ। त्यस्तै अब बृहस्पति ग्रह, अब यदि ब्री भनेर लेखेको छ अथवा गु भनेर गुरु भनेर छोटकरीमा गु लेखेको छ अथवा बृहस्पति भनेर ब्री लेखेको छ अथवा अङ्क 9 अथवा अङ्क 12 छ भने यस्तो अवस्थामा पहिलो भाग्योदय वर्ष 16 वर्ष हुन्छ, दोस्रो भाग्योदय वर्ष भनेको 32 वर्ष हुन्छ है। यस्तो अवस्थामा चाहिँ दुई पटक भाग्योदय हुन्छ भनिएको छ क्या। 16 वर्षमा भाग्योदय भएर 32 वर्षमा गएर फेरि अझ राम्रोसँग भाग्योदय हुन्छ भनेको छ। अब यदि बुध ग्रह छ भने यहाँको कुण्डलीमा 3 अथवा 6 अङ्क भाग्यभावमा छ अथवा बु भनेर लेखेको छ भने त्यो बुको अर्थ बुध ग्रह भन्ने बुझिन्छ। यस्तो अवस्थामा पहिलो पटक भाग्य उदय 26 वर्षको उमेरमा, दोस्रो पटकको भाग्य उदय 32 वर्षको उमेरमा गरेर दुई पटक भाग्य उदय हुन्छ भनिएको छ। र त्यस्तै गरेर यदि तपाईँको कुण्डलीमा शुक्र ग्रह छ, शुक्र ग्रह छ कहाँ त भन्दा भाग्य स्थानमा, र शुक्र ग्रह भाग्य स्थानमा छ अथवा चाहिँ अङ्क 2 अथवा अङ्क 7 लेखिएको छ भने यस्तो अवस्थामा पनि तपाईँलाई दुई पटक भाग्य उदय गराउँदछ। पहिलो भाग्य उदय 26 वर्षको उमेरमा गराउँदछ भने दोस्रो भाग्य उदय यहाँको कुण्डलीमा 42 वर्षको उमेरमा गराउँदछ। दर्शकवृन्द, अब यसरी तपाईँले आफ्नो कुण्डलीमा त्यो नवम भावमा कुन चाहिँ ग्रह बसिरहेको छ अथवा चाहिँ त्यहाँ कुन चाहिँ अङ्क बसिरहेको छ, त्यो अङ्कको स्वामी कुन ग्रह हो, सोही आधारमा आफ्नो भाग्य उदय वर्ष पत्ता लगाउन सक्ने हुनुभयो। र एकभन्दा बढी ग्रह बसेको छ भने प्रत्येक ग्रहको भाग्य उदय वर्षमा तपाईँलाई केही न केही भाग्य उदयका घटनाहरू, भाग्यले साथ दिने, जीवनमा उन्नति प्रगति गराउने हुन्छ। र दर्शकवृन्द, एउटा कुरा भ्रममा के नपर्नुहोला भने मैले भाग्य उदय भन्नुको अर्थ तपाईँलाई बसी बसी सबै काम बन्छ भन्न खोजेको होइन। तपाईँले मेहनत गरेर पनि तपाईँको काम सम्पन्न भएको छैन, मेहनत गरे अनुसारको तपाईँको जीवनमा उन्नति प्रगति, आय आर्जन र सुख समृद्धि भएको छैन हो। यस्तो खण्डमा, यस्तो अवस्थामा भाग्य उदय वर्ष आयो भने तपाईँले गरेको 100% प्रतिफल पाउनुहुनेछ। तपाईँको जीवनमा तपाईँले मेहनत गरे अनुसारको अगाडि बढ्न सक्नुहुनेछ, सफलता प्राप्त गर्न सक्नुहुनेछ। हो, यसैलाई भाग्य उदय वर्ष भनिन्छ है। त्यसकारण यसको गलत अर्थ नबुझ्नुहोला। दर्शकवृन्द, यदि यहाँलाई यो भिडियोसँग सम्बन्धित केही जानकारी अझै बाँकी रहेको छ अथवा केही कुरामा यहाँलाई अलिकति दुविधा परेको छ भने कमेन्ट मार्फत मलाई सोध्नुहोला। म अवश्य पनि यहाँको कमेन्ट र जिज्ञासाको चाहिँ समाधान गर्नेछु। दर्शकवृन्द, आजको भिडियो यहाँलाई कस्तो लाग्यो? मन परेमा लाइक सेयर गर्नुहोला र मेरो च्यानललाई फलो गर्नुभएको छैन भने फलो गर्न नभुल्नुहोला। आगामी दिनहरूमा म यस्तै ज्योतिषीय ज्ञानवर्धक भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।